मेची बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले जिल्लाका दुई पत्रकारलाई पुरस्कृत गरेको छ। संचार माध्यम मार्फत सहकारी आन्दोलनमा योगदान गरेको जनाउँदै मेची सहकारीले संस्थाको 28औं वार्षिकोत्सवका अवसर पारेर पत्रकार गोपाल काफ्ले र सुदीप अधिकारीलाई पुरस्कृत गरेको हो। झापाको दमक स्थित एक पार्टी प्यालेसमा आयोजित संस्थाको 28औं वार्षिक उत्सव तथा 30औं साधारण सभाको अवसर पारेर पत्रकार काफ्ले र अधिकारीलाई पुरस्कृत गरिएको हो। साझा मञ्च अनलाइनका प्रधान सम्पादक समेत रहनुभएका काफ्लेलाई गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार प्रदान गरिएको छ भने हिमशिखर टेलिभिजन तथा रेडियो हिमशिखर 103.3 मेगाहर्जका समाचार प्रमुख अधिकारीलाई मेची सहकारी पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। संस्थाद्वारा आयोजित साधारण सभा तथा वार्षिकोत्सव कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा रहनु भएको थियो। उहाँले सहकारी क्षेत्रमा विकृति धेरै देखिएकोले सुधारको खाँचो रहेको औल्याउनु भएको थियो। यस्तै मन्त्री राणाले सहकारीले बचत तथा ऋण कारोबारमा मात्र नभएर सहकारीहरूले आफ्ना सेयर सदस्यहरूलाई कसरी उद्यमशीलतासँग जोड्न सकिन्छ भन्ने विषयमा पनि ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नु भएको थियो।
आफ्नो सदस्यहरूलाई, आफ्नो समूहहरूलाई व्यावसायिक कसरी बनाउने, कसरी उद्यमी बनाउने र कसरी आय आर्जनको माथिल्लो तहमा पुर्याउने र सहकारीले आफूले दिएको ऋणलाई उत्पादकमूलक काममा व्यवस्थित भयो, रोजगारी पनि बढ्यो र यसले सबैको आर्थिक उन्नतिमा सहयोग पुर्यायो भन्ने वातावरण बनाउनका निम्ति पैसा जम्मा गर्ने सँगसँगै अब व्यावसायिक उन्नतिका निम्ति गर्नुपर्ने काम महत्त्वपूर्ण छ र यो काममा यहाँहरूले जे जे थाल्नु भएको छ, थाल्न जे जे बाँकी छ, यसतर्फ अगाडि बढ्नुहोला। यसको निम्ति म शुभकामना दिन चाहन्छु।
यस्तै संस्थाले देशभरिका सहकारी अभियन्ता मध्येबाट यसपटक एसियाली ऋण महासंघका पूर्व अध्यक्ष ऋषिराज घिमिरेलाई गणेश प्रसाद बस्नेत उत्कृष्ट सहकारी अभियन्ता पुरस्कार प्रदान गरेको संस्थाका कार्यकारी प्रमुख खोम प्रसाद बगालेले जानकारी दिनुभएको छ।